नमस्कार सम्पूर्णमा, म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 90 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 43 हो र आजको टपिक रहेको छ why consistency win over perfection भनिएको छ। कन्सिस्टेन्सीले चाहिँ किन चाहिँ पर्फेक्सनलाई पनि जित्छ भन्ने कुरा आजको टपिक रहेको छ भने अब पर्फेक्सन is an illusion हैन, अनि कन्सिस्टेन्सी is habit भनिन्छ। किनभने धेरै मानिसहरू कुन समय चाहिँ पर्फेक्ट हुन्छ र पर्फेक्ट समय आउँछ त्यसपछि मात्र म स्टार्ट गर्छु भनेर सोचिरहेको हुन्छ र पर्फेक्ट स्किल बनाउनको लागि चाहिँ उसले कोसिस गरिरहेको हुन्छ, तर केही पनि कुराहरू उसले चाहिँ सुरु गरेको हुँदैन, उसले चाहिँ कन्टिन्युटी कुनै पनि कुराहरूमा दिएको हुँदैन भने उसले चाहिँ सक्सेस पाउँदैन। जसले चाहिँ पर्फेक्सन बिना पनि कन्टिन्युसली कुनै पनि काम गर्दै जान्छ अथवा कुनै स्किल डेभलप गर्दै जान्छ र प्रत्येक केही कुराहरू सिक्दै जान्छ भने उसमा चाहिँ पर्फेक्सन आउँछ। पर्फेक्सन is about control हैन, अनि कन्सिस्टेन्सी is about progress. तपाईँको कन्सिस्टेन्सी हुँदै गयो भने तपाईँले चाहिँ सानो सानो स्टेपहरू, सानसानो कुराहरूमा पनि तपाईँले सफलता पाउँदै जान्छ र बिस्तारै चाहिँ तपाईँले चाहिँ गर्न खोजेको कुराहरू चाहिँ पुरा हुन्छ। सबै कुरा अहिले नै 100% पर्फेक्ट गर्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले चाहिँ कहिले पनि के हुन्छ, सफलता पाउँदैन जीवनमा। हरेक मानिसहरू पर्फेक्ट हुन्छ भन्ने छैन, उनीहरूले चाहिँ पर्फेक्सन ल्याउने हो। तपाईँले चाहिँ जुनै पनि कुराहरू हैन तपाईँले गर्दै गयो भने चाहिँ त्यो कुराहरूमा चाहिँ बिस्तारै तपाईँलाई नलेज बढ्छ, तपाईँको स्किल बढ्छ, अनि बल्ल स्किल नलेजहरू सबै बढिसकेपछि त्यसमा स्किलमा चाहिँ तपाईँको चाहिँ पर्फेक्सन आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ 100% पर्फेक्ट गर्छु, 100% मैले पर्फेक्ट टाइम आउँछ अनि त्यसपछि आएर पर्फेक्ट टाइम पछि मात्र मैले स्टार्ट गर्छु भनेर बसिराख्नु भयो भने चाहिँ हामी सधैँ पछि पर्छौँ। त्यही भएर चाहिँ हामीले पर्फेक्सनको पछाडि दौडिनुभन्दा पनि हामीले चाहिँ कन्टिन्युसली तपाईँले जे गरिराख्नु भएको छ हैन त्यसमा चाहिँ कन्टिन्युटी दिनुपर्छ, पर्सिस्टेन्स हुनुपर्छ। त्यो भयो भने चाहिँ बल्ल चाहिँ तपाईँको लाइफमा चाहिँ बिस्तारै प्रगति हुँदै आउँछ हैन। एभ्री डे तपाईँ चाहिँ अब के गरिराख्नु भएको छ, एभ्री डे त्यसलाई चाहिँ टाइम दिने हैन, तपाईँ पनि काम चाहिँ कन्टिन्युसली रूपमा गर्दै गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ सफलता पाउँछ। तपाईँहरू पनि राइट टाइम आउँछ अनि मात्र गर्छु भनेर नबस्नुहोला। तपाईँहरू पनि यो अनलाइन डिजिटल बिजनेसमा चाँडै आफ्नो पाइला अगाडि सार्नुहोला र सानो स्टेप तपाईँले अगाडि चाल्नुभयो भने तपाईँको भविष्यको लागि चाहिँ त्यसले चाहिँ ठुलो योगदान दिनेछ र राम्ररी तपाईँहरूले चाहिँ प्रत्येक दिन सानो सानो विन गर्दै जानुभयो भने चाहिँ तपाईँले चाहिँ ठुलो विन पाउनको लागि धेरै टाइम लाग्दैन भन्दै चाहिँ आजको यो रिलबाट बिदा हुन्छु। बिदा दिनुहोस्, धन्यवाद।